दर्शकवृन्द नमस्कार। आज हामी प्रधानमन्त्रीको व्यङ्ग्य विनाको मन्तव्य लिएर उपस्थित भएका छौँ। सम्भवतः चुट्का र उखान नहानेको र दर्शक नहसाएको प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण, जसमा पत्रकार महेश थापाको विगत र वर्तमानबारे प्रस्ट्याउँदै प्रधानमन्त्रीले प्रशंसा र सहयोग सदा रहिरहने आश्वासन दिन कन्जुसाई गरेनन्। प्रस्तुत छ प्रधानमन्त्रीको गम्भीर स्वरूपमा दिएको मन्तव्य।
कथा सङ्ग्रह मरीचिका, यसका लेखक, कथाकार, साहित्यकार महेश थापाज्यू, अरू सम्पूर्ण यहाँ उपस्थित प्रबुद्ध विद्वान साहित्य प्रेमी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, म साहित्यकार महेश थापालाई बधाई भन्न चाहन्छु। उहाँले जस्तो परिस्थितिको सामना गर्दै साहित्यको सिर्जना गर्नुभएको छ, त्यो असाधारण छ र त्यस असाधारण र सफल कुराले हाम्रो समाजलाई योगदान दिएको छ। नेपाली वाङ्मयको क्षेत्रमा, नेपाली कथाको क्षेत्रमा यस सङ्ग्रहले अर्को एउटा कृति थपेको छ र यसले प्रेरणा दिएको छ। लेख्न कसरी पर्छ सिकाएको छ, सङ्घर्ष कसरी गर्नुपर्छ सिकाएको छ। आफै असहज र अप्ठ्यारा परिस्थितिमा भए पनि अरूका लागि पनि, देशका लागि पनि, समाजका लागि पनि स्वस्थ ढङ्गले, सही ढङ्गले कसरी चिन्तन गर्न सकिन्छ त्यो सिकाएको छ र देशका लागि, समाजका लागि, मानव जातिका लागि हामी हरेकले इमान्दार र जिम्मेवार भूमिका खेल्नुपर्छ भन्ने सन्देश दिएको छ। मैले बोल्नभन्दा ठिक्कै अगाडि हामीले साहित्यकार महेश थापाको सन्देश सुन्यौँ। त्यस सन्देशले साँचो बोल्छु भनेर दर्शक अगाडि भनेको छ। साँचो बोल्छु भनेर आँखा जुधाएर भन्न सक्नु आजको दुनियाँमा सानो कुरा होइन। सत्य बोल्छु र सत्य कारोबार गर्छु, झुट बेइमान गर्दिनँ, आग्रह पूर्वाग्रह राख्दिनँ, कुनै अवाञ्छित प्रभावमा पर्दिनँ, सत्यको बाटो छोड्दिनँ। यो साधारण अभिव्यक्ति हुँदैन, त्यो साधारण प्रतिबद्धता हुँदैन र त्यो साधारण सङ्कल्प हुँदैन, त्यो असाधारण प्रतिबद्धता र सङ्कल्प हुन्छ। यो महेशको अभिव्यक्तिमा आएको छ। म बधाई भन्न चाहन्छु यस सफल सङ्घर्षको लागि र शुभकामना भन्न चाहन्छु। महेशबाट यस्ता कृतिहरू अरू आउँदै जाउँ। मैले समयको धेरै अभाव र धेरै चापको कारणले पुस्तक अलिक अगाडि नै पाए पनि पढ्न इच्छा गर्दा गर्दै पनि गएको राति पनि मेरो अगाडि यो पुस्तक ल्याएर राखियो, यो भोलि विमोचन गर्ने हो भनेर।
सबैलाई थाहा भइसकेको छ, राति म अलिक अबेलासम्म बस्छु अनि पढ्छु। तर पनि मैले अरू नै कामहरूमा फेरि पनि व्यस्त हुनु पर्यो, त्यसकारण मैले गएको राति पनि पढ्न पाइनँ। बिहान सबेरैदेखि कामहरूमा अत्यन्त व्यस्त रहेँ, जसले गर्दा यहाँ अहिले आउन पनि निकै विलम्ब भयो। यो अवमूल्यन गरेर ढिलो गरिएको होइन, ढिलो गरे पनि हुन्छ भनेर लापरवाहीले ढिलो गरिएको होइन, जसरी पनि यहाँ आउनै पर्छ भनेर आएको हो। त्यो म साथीहरूलाई स्पष्ट गर्न चाहन्छु। मेरो शुभकामना छ आगामी दिनमा धेरै महत्त्वपूर्ण ग्रन्थहरू दिन सक्नुहोस्, अझ महत्त्वपूर्ण ग्रन्थहरू दिन सक्नुहोस्। ठाउँ ठाउँमा मैले कुनै कुनै कथाको ठाउँ ठाउँमा हेरेको छु, सेम्पल सर्वे, त्यसमा काव्यात्मकता कस्तो छ, साहित्यिकता कस्तो छ, प्रस्तुति कस्तो छ, अथवा त्यसमा सरसता कस्तो छ, बिम्बहरू कस्ता छन्, ती पक्षहरू मैले ठाउँ ठाउँमा केही कथाहरूको हेरेँ। मैले जति ठाउँमा हेरेँ, मैले मानवीय संवेदनाहरू र अत्यन्त सजीव चित्रण, धेरै लामो कथा पढेर लामो यात्रामा पात्रहरूसँग सँगै भइने होइन, पात्रहरू भेट हुने बित्तिकै पुरानो परिचित पात्र जस्ता लाग्छ। कथाको एउटा त्यो सफल विशेषता देखिन्छ। मैले सिँगै कथा कुनै पनि पढ्न भ्याइनँ, कुनै कुनै ठाउँ पढेँ, कुनै कुनै पात्रसँग पल्टाउने बित्तिकै भेट भयो, भेट भएर केही लाइनहरू हेर्ने बित्तिकै पात्र पुरानै चिन्जानको पात्र जस्तो, देखिरहेको भेटिरहेको पात्र जस्तो लाग्ने त्यो सजीवता र कथामा कुनै प्रकारको हिचकिचाहट छैन, सिधा सशक्त प्रस्तुति छ। कथाभित्र कथा बाहेक अरू कुनै आकाङ्क्षाहरू राखिएको छैन। मैले जहाँसम्म कथाका अंशहरूबाट हेर्दा कुनै आकाङ्क्षा होइन, कथा त्यसभित्र कथा नै सम्पूर्ण कुरा छ। त्यसबाहेक त्यस कथाको भविष्य वा त्यो कथाको ढुङ्गा वा त्यो कथाको बाटो कतै जाने त्यो रहर देखिँदैन। यात्रा आफ्नो छ। मैले विभिन्न कथाहरूका अंशहरू हेर्दा साहित्यिक चेत निकै राम्रो, सुन्दर र पात्रहरू सिर्जना गर्न सक्ने त्यो क्षमता र पात्रहरूको समुचित व्यवस्थापन, ती आफ्नो ठाउँमा आफ्नो भूमिकामा सशक्त ढङ्गले प्रस्तुत भएको त्यस्तो अनुभूति हुन्छ। यसको सम्बन्धमा हामीले यदि कुनै समयमा समीक्षात्मक कार्यक्रम राख्यौँ भने त्यस बेला मैले यसको समीक्षाको सम्बन्धमा सविस्तार बोल्न सक्छु।
अहिले मैले केही झलकहरू हेरी हेरेँ, टिपिहेरेँ, त्यसकै आधारमा मात्रै कमेन्ट गरेको हुँ र मलाई कथाहरू मन परे। कहिले कहिले मान्छे चिनिएको हुँदैन, अनुहार हेर्दा भरोसा लाग्दो राम्रो देखिन्छ, झिलिक्क हेर्दैखेरि यो मान्छे राम्रै रहेछ भनिन्छ। मेरो पनि त्यस्तै हो, मैले झिलिक्क देखेको छु, तर झिलिक्क हेर्दा उसको कथन आदि इत्यादि इतिहास, बानी व्यवहार, कारोबार थाहा नभए पनि ठिकै लागे जस्तै मैले पनि चट्ट हेर्दा, ठाउँ ठाउँमा हेर्दा जति मैले भेटेँ त्यो अत्यन्तै प्रभावकारी लाग्यो। 3 दिन अगाडि पूर्वाञ्चल संस्कृति र साहित्य वाङ्मय टुङ्गिएको छ। 17, 18 र 19 गते झापाको दमकमा पूर्वाञ्चल भनेको प्रदेश नम्बर 1 स्तरीय साहित्यिक सम्मेलन, त्रिदिवसीय साहित्यिक सम्मेलन आयोजना भएको थियो। अब अरू प्रदेशहरूमा पनि क्रमशः आयोजना हुन्छ र यस्तो आयोजनाहरूमा पनि महेशको सहभागिता आवश्यक छ जस्तो मलाई लाग्छ। र यस्तो अवस्थाको व्यक्तिबाट यस प्रकारको सिर्जना सम्मानयोग्य कुरा हो। समाजले, राज्यले यसलाई समुचित ढङ्गले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ। धेरै बलिया बाहुनाहरूले शारीरिक रूपमा कुनै समस्या नभएकाहरूले राम्रा कामहरू, रचनात्मक कामहरू गर्न नसकेको अवस्था छँदैछ। त्यसमा पनि राम्रा भन्दा नराम्रा कामको तर्फ उद्धत हुने प्रवृत्ति पनि छँदैछ। काम नगर्ने टिप्पणी गर्ने चलन पनि छँदैछ। काम गर्नेका खुट्टा तान्ने प्रवृत्ति पनि छँदैछ। त्यही सामाजिक प्रवृत्तिको उजागर गर्दै सायद मुक्ति मुक्ताले गाएका हुन्, खुट्टा तान्दै गर म त हेर्छु मेरैबाट। यत्तिकै खुट्टा तान्दै गर भने होला, होइन होला, खुट्टा तान्ने प्रवृत्ति भएको हुनाले होला। महेशले कसले खुट्टा तान्छ वास्ता गर्नु हुँदैन, आफ्नो यात्रामा अगाडि बढ्दै जानुपर्छ। कमेन्ट राम्रा आउन सक्छन्, नराम्रा आउन सक्छन्, कसको दृष्टिकोण के छ, कसको हेराइ के छ, कसको बुझाइ के छ भन्दा पनि कसको स्वार्थ के छ त्यस अनुसार उसले आफ्नो स्वार्थ मिसाएर कुरा गर्न सक्छ। स्वार्थ मिश्रित कुराहरूका पछाडि होइन, आफ्ना फराकिला उद्देश्यहरूमा अडिग भएर अगाडि बढ्नुपर्छ। मैले विश्वास लिएको छु यस यात्रामा सफलता मिल्नेछ। केही गर्नु पर्यो भने, केही यसमा साथ सहयोगको आवश्यकता पर्दा मलाई भने हुन्छ। म सधैँ साथ। मैले स्वाभाविक रूपमा थुप्रै काम हेर्नुपर्छ, थुप्रैतिर ध्यान दिनुपर्छ। त्यसकारण कहिले कहिले मेरो ध्यान नपुग्न सक्छ, नपुगिराखेका हुनसक्छ। मैले यता हेरेँ भने यतातिर नदेखिया हुनसक्छ, यता हेरेँ भने यता नदेखिया हुनसक्छ। यता हेरेका बेला यताका मान्छेले हामीलाई वास्ता गरेन बिर्सियो भन्ने ठान्नु हुँदैन, यता हेरेका बेला यताका मान्छेले पनि वास्ता गरेन, बिर्सियो, उतैतिर हेर्छ, उतैतिर उसको ध्यान छ भन्ने ठान्नु भएन, सबैतिर ध्यान छ। र त्यसमाथि पनि जुन अवस्थामा महेशले जस्तो बहुमूल्य कृतिहरू, जुन उचाइका कृतिहरू नेपाली वाङ्मय क्षेत्रलाई दिइरहनु भएको छ, त्यो असाधारण कुरा हो। र त्यहाँ अझ विशेष ध्यान छ, मेरो ध्यान हुने नै छ। म साथीहरूलाई यसबाट हामी सबैले प्रेरणा लिन आवश्यक छ भन्ने ठान्छु। राष्ट्र निर्माणका कुरामा महेशले सक्ने काम लेख्न मात्रै हो, तर हामी धेरै चिजहरू गर्न सक्नेछौँ नि साथीको हिसाबले। त्यसकारण झन् धेरै गर्नुपर्ने बाँकी छ। त्यसकारण हामी सबैले उहाँबाट प्रेरणा लिएर अगाडि बढौँ। मलाई फेरि अरू कामहरूले अलिक समयको चाप छँदैछ, त्यसकारण म यति भनेर बधाई र